नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता प्रेमराज जोशी र नेकपा एमालेको भातृ संगठन अनेरा सुबीका उपाध्यक्ष मोती विक। चुनावको माहौल बढ्दै गएपछि दलहरू चुनावी अभियानमा सक्रिय रहेका छन्। यसमा पनि विशेष गरी गठबन्धन सहित जाने या अन्य गठबन्धन नभएका पार्टीहरू पनि अब कसरी समीकरण गर्ने भन्ने विषयमा छलफलमा व्यस्त रहेका छन्। र यसमा विशेष गरी पछिल्लो समय जुन पार्टीको आफ्नो सिद्धान्त, विचार र निष्ठाभन्दा बाहिर गएर कुनै पार्टीसँग विचार नमिल्नेहरूसँग एकता गठबन्धन हुनु कतिको उचित हुन्छ भन्ने प्रश्न पनि उठेको छ। किनभने यो अघिल्लो समयदेखि नै एउटा अभ्यास हुँदै आइरहेको छ। काङ्ग्रेसको आफ्नै सिद्धान्त छ, एमालेको आफ्नै सिद्धान्त छ, तर माओवादीको आफ्नै सिद्धान्त छ। तर माओवादी र काङ्ग्रेस बीचको समीकरण कतिको उचित छ या यो पार्टीभित्रमा एउटा चाहिँ विचार र सिद्धान्त फरक हुने पार्टी बीचमा समीकरण गर्नु कतिको उचित हो? यता नेकपा एमाले पार्टी अहिले एक्लै अगाडि बढ्ने भनिरहेको छ, यसमा राप्रपासँग समीकरण गर्ने सम्भावना बढेर गएको छ भन्ने पनि कुरा बाहिरको छ। त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाको जुन 3 दिने भारत भ्रमण सकिएको छ र जुन भ्रमणलाई कतिपय सन्दर्भमा कतिपयले उपलब्धिमूलक भनेका छन् या सत्ता घटक दलहरूले यो उपलब्धिमूलक भयो भनिरहेका छन् भने अन्य पार्टीहरूले या विपक्षीहरूले यो कुनै उपलब्धिविहीन किसिमको भ्रमण भयो भन्ने किसिमको नि विचार बाहिर आयो र भाजपाको कार्यालयमा सिधै पहिलो भेटघाट सुरुवात गरेपछि अझ बढी आलोचना सुरु भएको थियो। आज हामी चुनावको विषयमा र युवा नेताहरू बीचमा जस विद्यार्थी राजनीति या विद्यार्थीको विषयमा जुन सङ्गठनहरूले कसरी काम गरिरहेका छन् र गठबन्धनका विषयमा छलफल गर्छौँ। आउनुहोस्, सबैभन्दा पहिला उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? मैले छलफलको प्रारम्भ यहाँबाट गर्न चाहेँ प्रेमराज जोशी सर, जस्तो तपाईँहरूमाथि लाग्ने गरेको पछिल्लो आरोप चाहिँ के छ भने तपाईँहरू अहिलेको यो गठबन्धन बिना या गठबन्धनको बैशाखी नटेकिकन एक पाइला पनि अगाडि बढ्ने अवस्थामा हुनुहुन्न, नेपाली कांग्रेस यो अवस्थामा पुग्यो भन्छन्। यही हो स्थिति?
वास्तवमा न्यारेटिभ कसरी तयार पार्ने भन्ने कुरा हो। अहिले तपाईँले जुन एउटा खालको न्यारेटिभ दिनुभयो, यो न्यारेटिभमा पनि केही मान्छेहरू हुनुहुन्छ, तर देश र समयको परिस्थिति के हो भन्ने बुझ्न जरुरी छ। सबभन्दा पहिलो कुरा हामीले संविधान त जुन प्रणालीको चाहिँ हामीले परिकल्पना गरेका छौँ, जुन खालको प्रणाली देशमा चलिरहेको छ, त्यो प्रणालीले कुनै एउटा दलले साँच्चीकै बहुमत ल्याउने अथवा दुई तिहाईसम्मको मत ल्याउने अवस्था छैन। यसले के भन्छ त भन्दा अन्ततोगत्वा हामी कोलिसन कल्चरमै जानुपर्छ भन्ने नै हो संविधानको मार्गनिर्देशन। अब यो भन्दै गर्दा कुरा के हो भने कोही पार्टी कमजोर भएर अथवा बलियो भएर गठबन्धनमा जाने कुरा होइन। गठबन्धन भने केही न केही फिलोसफिकल कुरा, केही न केही त्यसलाई चाहिँ अगाडि बढाउने खालको कुरा, न्यूनतम कार्यक्रम त हुन्छ नि।
त्यसो भए यो गठबन्धनको कुरा गरौँ न। गठबन्धन, यो गठबन्धन के को लागि हो र यो गठबन्धन रहिरहन किन आवश्यक छ?
म आउँदैछु। अब यसमा कुरा के छ भने जे कुरासम्म मेलमिलाप हुनसक्छ, जे कुरा नीति तथा कार्यक्रममा जहाँसम्म सहमति हुनसक्छ त्यहाँसम्म सँगै लिएर जाने भन्ने कुरा हो। यसलाई पहिला नेकपा बनाए जस्तो नेपाली काङ्ग्रेसको अलगै गठबन्धनलाई मिलाएर एउटै पार्टी बन्ने खालको कुरा होइन। यहाँको मिडिया मार्फत म आम नेपाली जनतालाई पनि के कुरा प्रश्न गर्न चाहन्छु भने केही मिनिमम कुराहरू जे कुरा मिलाउन सकिन्छ ती मिलाउने कुराहरूलाई चाहिँ मिलाएर सँगैलाई सबैलाई सँगै हिँडाउने खालको बाटो बन्नुपर्छ।
अहिले लगभग तपाईँहरूको 5 दलीय भनेको छ।
त्यसैले गठबन्धनको कुरा त्यही नै हो।
अब 4 दल त तपाईँहरू अहिले पनि हुनुहुन्छ राष्ट्रिय जनमोर्चा बाहेक। अब यो 4 दल तपाईँहरू चुनावमा सँगै जाने मोटामोटी सहमति भइसकेकै हो होइन त?
अब यसलाई नेपाली काङ्ग्रेसले एउटा निर्णय गरेको छ कि स्थानीय तहमा जुन खालको पोजिसन छ, जुन खालको जहाँ जे आवश्यकता छ, आवश्यकताका आधारमा गठबन्धन रहेका दलहरूसँग गठबन्धन गर्ने भन्ने हो।
साँच्चै भन्दा नेपाली कङ्ग्रेसलाई गठबन्धन चाहिएकै हो कि साना दललाई चाहिएर तपाईँहरू गठबन्धन भनिरहनु भएको छ आज?
अब यसमा दुईवटा कुरा छ। पहिलो कुरा त संविधानको मैले मार्गनिर्देशन भनिसकेँ, एक्लै सिँगै दलले चाहिँ दुई तिहाईको बहुमत ल्याउन सक्ने परिस्थिति त्यो प्रणालीमा हाम्रो छैन। त्यसैले यो कुरालाई चाहिँ कसरी देशलाई अगाडि बढाउने भन्ने कुरा त सधैँ अस्थिरताको बाटोमा त हामी जान सक्दैनौँ नि।
होइन, एमाले जस्तो माओवादी र समाजवादी नेकपा यस्तै के भनेका छन् भने यो गठबन्धन भनेको हाम्रो लागि मात्रै होइन, काङ्ग्रेसको लागि पनि गठबन्धन हो।
त्यसैले लङ टर्मका लागि म भन्दैछु,
काङ्ग्रेसलाई पनि गठबन्धन नहुने हो भने हिजै 74को हालत हुन्छ भनेर भनेका छन् उनीहरूले।
होइन, मैले भन्दैछु यहाँलाई, गठबन्धन एउटैका कारणले त हुने होइन नि त। गठबन्धन त म्युचुअल अन्डरस्ट्यान्डिङका कुरामा हुने हो। कसैले एउटाले म गठबन्धन कुनै हालतमा गर्दैन भन्दै गर्दा अर्को जबरजस्ती आएर टालिने कुरा त होइन। यसलाई त यसरी बुझ्नु पऱ्यो नि। तर कुरा के हो भन्नुहुन्छ भने अहिले काङ्ग्रेसको मात्रै आवश्यकता होइन, यो राष्ट्रको आवश्यकता हो गठबन्धन। किनभने हामी जुन प्रणालीमा छौँ त्यो प्रणालीले दुई तिहाईको बहुमतको सरकार कुनै एउटा राजनीतिक दललाई ल्याउन सक्ने अवस्था छैन। त्यसैले त्यो लङ टर्ममा एउटा स्थायित्वका लागि एउटा जुन खालको भिजन निर्माण गर्ने कुरा हो, राष्ट्र निर्माण त गर्नु पऱ्यो नि कहिले न कहिले। त्यसैले यो किन ढिला गर्ने? कम्युनिस्टहरूले त प्रयास गरिसके, किनभने एउटा सिँगै दल बनाएर करिब करिब दुई तिहाईको सरकार तयार भइसकेपछि पनि त राष्ट्रले त फर्को मार्न सकेन नि त। त्यसैले हामी अब नेपाली काङ्ग्रेस नेतृत्वमा त्यो बाटोमा अगाडि बढ्छौँ भन्ने हो।
ए नेपाली कङ्ग्रेसको यो गठबन्धनको सरकार बन्यो भने या त तपाईँहरूले बहुमत ल्याउनु भयो भने तपाईँहरूले छुट्टै अहिले कम्युनिस्टले तपाईँहरूले भनेअनुसार अब एउटा किसिमले असफल भयो, हामी सफल हुन्छ भन्ने हो।
एक्ज्याक्टली हो।
ल ठिक छ, उहाँ कहाँ आए? जसरी अब यो 5 दलीय गठबन्धन या 4 दलीय भनिएको छ अहिले, यो गठबन्धन अगाडि बढ्ने निर्णय गरेसँगै एमाले त अब भन्ने हो भने एक्लै भयो या मुद्दाका हिसाबले कि मिल्नु पर्यो, अन्य मिल्ने पार्टी छैनन् कि राप्रपासँगै जानु पर्यो भन्ने भयो। त्यसो तपाईँहरूलाई त बडो कठिन भयो त, के गर्नुहुन्छ अब?
एमाले एक्लै भयो। एमाले के राजनीतिक दल गठबन्धन बिना म चुनावमा जान सक्दैन भन्ने कुरा जनताबाट एक्लो भयो कि राजनीतिक दलबाट एक्लो भयो, यो कुरा पनि प्रश्न दिनुहोस् तपाईँहरू।
के आज राजनीतिक पार्टीबाट मात्रै भएको कि जनताबाट भएको के हो?
हो, अहिले हामीलाई अरूको आवश्यकता छैन। हामीसँग मुद्दाहरू छन्, राष्ट्र निर्माणका एजेन्डाहरू छन्। हामी एमालेको कार्यकालमा एमालेको सरकार जब बन्यो त्यति बेला गरेका कामहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। भनिन्छ मर्निङ सोच the day. ठिक छ, हामीले त्यति बेला करिब करिब 2/3 बहुमत ल्याएका थियौँ। त्यो 2/3 बहुमत भनेको हाम्रो प्राविधिक बहुमत मात्रै थियो। त्यो बहुमत, त्यो एकतासँग हामीसँग कुनै नीति विचार र सिद्धान्तको एकता थिएन। त्यस कारणले हामी अघि प्रेमजीले भन्नुभयो कम्युनिस्टहरू असफल हुनुभयो भन्ने कुराहरू, तर त्यसका बावजुद पनि हामी
त्यही त, जनताले दिए तपाईँहरूलाई दुई तिहाई दिए, तपाईँहरू असफल भइसक्नुभयो, अब काङ्ग्रेसले बहुमत ल्याउनु पर्यो अनि काङ्ग्रेसले गर्छ भन्ने नेपाली कङ्ग्रेसको निष्कर्ष छ।
एउटै घोषणापत्रमा हामीले चुनाव लडेका थियौँ। त्यो गलत निष्कर्ष हो। त्यो उहाँहरूको मैले भन्नु मिल्छ कि मिल्दैन, त्यो उहाँहरूले बैशाखी खोजेको। हामी त सिधा भन्न चाहन्छौँ, हामी त कमसे कम आफ्ना मुद्दाहरूलाई एडजस्ट गर्नुहोस्, जनता बिच लिनुहोस्
तपाईँहरूका चाहिँ आज बैशाखी नभएका कारणले गर्दा तपाईँहरू एक्लै अगाडि बढ्ने भनिरहनु भएको छ भन्ने उहाँहरूको निष्कर्ष हो।
होइन। हामीसँग जनता छ, हामीसँग जनता छ, जनताको अभिमत छ।
पार्टी चाहिँ छैन, पार्टी छैन अर्को।
पार्टी नेकपा एमाले मात्रै छ हामीसँग। हामी एमाले भएर चुनावमा जान चाहन्छौँ। हामी त हिजो कोलिसन गरेर देखिसक्यौँ त, हामीले
त्यसो भए आज के नेपाली कङ्ग्रेससँग या चाहिँ अन्य पार्टीसँग जनता छैनन्?
जनता छैन, त्यसैले सबैको यसो गठबन्धन गरेर जाउन त भन्ने हो। उहाँहरूको भनिसक्नुभयो त उहाँले अघि, उहाँसँग के छ त, के का लागि गर्दै हुनुहुन्छ भन्दाखेरि के छ विचार, के छ त, खै राष्ट्र निर्माण गर्ने कुराहरू एजेन्डाहरू के के हुन् त, के का लागि गर्दै हुनुहुन्छ उहाँहरू, के का लागि गर्दै हुनुहुन्छ त? त्यो खालि काले काले मिलेर खाउँ वाले भन्ने मात्रै उहाँहरूले देख्नु भएको छ।
त्यसो भए यही प्रश्न मैले उहाँलाई गरेँ नि त, जसरी तपाईँले भनेअनुसार आज उहाँहरूको पक्षमा, नेकपा एमालेको पक्षमा जनता छन्, तपाईँहरूसँग जनता छैनन्, त्यसले गर्दा तपाईँहरू बैशाखी बिना अगाडि बढ्ने अवस्थामा हुनुहुन्न। त्यो काले काले मिलेर खाउँ बाले भन्ने यो अभिव्यक्ति तपाईँहरूले अहिले चाहिँ आत्मसात गर्दै अगाडि बढ्नु भएको छ हो।
म अलिकति यहाँलाई अलिकति ब्याकग्राउन्डमा लिएर जाउँ। नेपाल कम्युनिस्ट पार्टी बन्ने खालको कुरा जुन आयो, अघिल्लो चाहिँ निर्वाचनमा जसरी उहाँहरूले गठबन्धन गर्नुभयो, पछि पार्टी एकीकरणै गर्नुभयो, त्यति बेला चाहिँ उहाँहरूसँग जनता नभएर मिल्या हो त? प्रश्न छ नि त। अहिले आवश्यकता हो, मैले अघि पनि प्रश्न आएँ, अहिले आवश्यकता के हो भने हिजो 64 सालमा माओवादी पहिलो पार्टी बन्दै गर्दा संविधानको बाटोमा अगाडि बढाउन सकेन नि त। कम्युनिस्टहरू सबै भयो त, चार चारजना प्रधानमन्त्री भयो कम्युनिस्टबाट, तर संविधान बनाउने बाटोमा अगाडि बढ्न सके त?
एउटा सिधा प्रश्न, मेरो सिधा प्रश्न नि एउटा जस्तो प्लिज।
सकेनन्। म यसलाई ब्याकग्राउन्डलाई अलिकति थपिहालौँ, म एकै मिनट मात्र लिन्छु प्लिज। त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा थोरै ठुलो दल भयो काङ्ग्रेस त्यति बेला 70 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस नेतृत्वमा संविधान बन्यो। म यहाँलाई के मैले बताउन खोजिरहेको कुरा के हो भने अहिलेको आवश्यकता यो गठबन्धनलाई दीर्घकालीन समयसम्म लिएर स्थायित्व दिने र देश निर्माणमा लाग्ने भन्ने हो। र अब हजुरले सोध्न खोजेको कुरा केही छ भने भन्नु।
मैले भन्न खोजेको चाहिँ तपाईँहरूलाई सिधै भनौँ न, माओवादी र नेकपा यसको सहयोग बिना नेपाली कङ्ग्रेसले बहुमत ल्याउँछ सक्छ या जनताले पत्याउँछन् भन्ने आधार चाहिँ आत्मविश्वासी नेपाली कङ्ग्रेसमा आज छैन।
त्यसो होइन, म फेरि अझ यहाँलाई फेरि भने मैले कि जुन खालको गतिविधि नेकपाको सरकारले दियो, जुन खालको गतिविधि नेकपाको तत्कालीन नेकपा सरकारले जो गतिविधि गर्यो, संविधानको बाटोभन्दा बाहिर गएर केही क्रियाकलापहरू भए, उहाँहरूको पार्टी विभाजन भयो, त्यो मोर्चा बन्यो नि त एउटा, त्यो मोर्चा बनिसकेपछि नयाँ सरकार बनेको हो, गठबन्धनको सरकार।
के हो?
अब गठबन्धनको सरकार बनिसकेपछि हिजो जो जो जहाँ जहाँ थियो त्यहीँ नै फर्क भनेर छोडिदिने खालको गैर जिम्मेवारीपन त काङ्ग्रेसले देखाउँदैन नि त। त्यसैले सबैलाई मिलाएर देश निर्माणको बाटोमा अगाडि बढ्ने।
त्यसो भए यसो भन्न खोज्नु भएको, हिजो तिमीहरूले पनि सरकार बनाउन हामीलाई सहयोग गर्यौ, त्यस कारणले गर्दा तिमीहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ, तिमीहरूलाई पनि हामी चाहिँ साथमा लिएर जान्छौँ भन्न खोज्नु भएको, उनीहरूलाई दया धर्म देखाउन थाल्नु भएको हो।
यो गठबन्धन सबैको आवश्यकता हो। सबभन्दा पहिलो कुरा राष्ट्रको आवश्यकता हो। यसले स्थायित्व पनि दिन्छ र दीर्घकालीन समयमा देशलाई साँच्चीकै फड्को मार्ने गरी हामी काम गर्छौँ। उहाँले अघि एजेन्डाको कुरा गर्दै हुनुहुन्थ्यो, देश बनाउने एजेन्डा नेपाली काङ्ग्रेससँग प्रष्ट छ। अझ अब गठबन्धनको मिनिमम प्रोग्रामहरू पनि सार्वजनिक होला।
अनि जनता सामु एक्लै जान किन सक्दैन, नेपाली काङ्ग्रेस किन डरायो भन्ने कुरा हो।
त्यसपछि अझ यसमा छलफल गरौँला। त्यसपछि नेपाली काङ्ग्रेस डराएको होइन, नेपाली काङ्ग्रेस हिजो सबै कम्युनिस्ट मिल्दा पनि त हामी गयो नि भने 40 लाख मत आयो होइन काङ्ग्रेसको।
एमाले त एक्लै जान तयार छ।
लुकाउनु पर्ने कुरा केही छ? सबै कम्युनिस्ट मिल्दा पनि 40 लाख मत नेपाली काङ्ग्रेसको हो।
अनि त्यसो भए अहिले किन डराउनु भएको त?
अहिले मैले भने नि त, मैले फेरि उही कुरा दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँ।
अहिले त कम्युनिस्टमै छुट्नु भएका छन्।
काङ्ग्रेस डराएर होइन, अहिलेको राष्ट्रको आवश्यकता भएर हामी लिएर जाँदैछौँ सबैलाई।
आवश्यकता के के कुरामा छ त?
किन आवश्यकता भयो सुन्नुहोस्, म भन्दैछु।
के के कुरामा छन् ल भन्नुहोस्।
10 वर्ष द्वन्द्व शान्तिमा कसले ल्यायो? नेपाली काङ्ग्रेसले ल्यायो। किन ल्यायो? जङ्गलमै छोडिदिया भए, द्वन्द्वमै लगाए भए देश जान सक्थ्यो नि त। तर के सम्झौता गरियो? नेपाली काङ्ग्रेस गणतन्त्रमा आयो, गणतन्त्रको एजेन्डामा आइसकेपछि सबैलाई मिलाएर लानु पर्यो भनेर बिना संसदमै कहिले नआएकालाई एमाले बराबर हैसियत दियो नि त कमन प्रोग्राममा। भनेपछि अब अगाडि बढ्ने बाटोका लागि कसरी अगाडि बढ्ने भन्ने कुरा हो कि अब अगाडि बढ्ने बाटो गठबन्धनकै कल्चरमा अगाडि बढ्ने हो। देश निर्माण गर्ने यही गठबन्धनकै कल्चरबाट अगाडि बढ्यो भने हुन्छ निर्माण भन्ने नै कुरा हो।
ए यो गठबन्धन बचिरह्यो भने तपाईँहरू देश निर्माण गर्न सक्नुहुन्छ भन्ने छ होइन त?
त्यसैले अहिलेको गठबन्धनको आवश्यकता राष्ट्रिय आवश्यकता।
ल ठिक छ, राष्ट्रिय अवस्था। त्यसो भए अब तपाईँहरूको पार्टीप्रति भन्नु, तपाईँ जनताले विश्वास गर्नु भन्नुभयो, उहाँले अहिले एउटा प्रश्न तपाईँलाई गर्नुभएको छ। त्यसो भए हिजो तपाईँहरू मिल्ने बेलामा चाहिँ माओवादी र एमाले एकता हुने बेलामा चाहिँ तपाईँहरूलाई जनताले विश्वास गर्दै गरेनन्, त्यसो हुनाले तपाईँहरू एकतामा लाग्नु भएको छ नि त।
यस्तो ठिक छ,
त्यही प्रश्न तपाईँले उहाँलाई गर्नुभएको थियो।
प्रेमजीले भन्नुभएको कुरामा म के भन्न चाहन्छु भने हिजो हाम्रो एकता, हाम्रो गठबन्धन थिएन, हाम्रो एउटै घोषणापत्र, एउटै चुनाव चिन्ह सहित हामी प्रत्यक्ष निर्वाचनमा गइसकेपछि हामी हाम्रा देश बनाउने मुद्दाहरू कमन थिए। त्यो तत्कालीन नेकपा माओवादीसँग र तत्कालीन नेकपा एमालेसँग हामीले कम्युनिस्ट केन्द्र बनाऊ भन्ने नाममा अब हामी एकता नभई हाम्रो विचार एउटै छ, सिद्धान्त एउटै छ, लक्ष्य एउटै छ, गन्तव्य एउटै छ भने हामी थोरै थोरै अलग अलग बाटो किन हिँड्ने, एउटै बाटो मूल बाटो हिँडौँ भनेर हामी एकताका साथ भएका थियौँ। त्यो कुराहरू केही हदसम्म अगाडि बढ्यो, तर त्यो त्यति बेला
ए त्यसो भए जनताले विश्वास नगरेर चाहिँ होइन, उहाँले भन्नुभयो तपाईँहरूलाई त जनताले विश्वास गरेनन् नि त, एकताकै कुरा गर्ने हो भने।
होइन एकताको कुरा हामी ल उहाँहरूको र नेकपा माओवादीको कुन ठाउँमा एक ठाउँमा कहाँ सामिप्यता बन्छ ल भन्नुहोस्?
त्यसो भए त्यो
बाटोको उसमा बन्छ कि विचारको उसमा बन्छ कि सिद्धान्तको उसमा मिल्छ भनिदिनुहोस् न त। के भयो राष्ट्रिय आवश्यकता के के हुन्छ आवश्यकता?
राष्ट्रिय आवश्यकता भन्नुभएको छ उहाँले, राष्ट्रिय आवश्यकता गणतन्त्र जोगाउनु भन्नुभएको छ अझ उहाँहरूले त
प्रजातन्त्र। ल अघि नेपाली काङ्ग्रेसको उहाँले भन्नुभएको कुरामा नेपाली काङ्ग्रेसले 10 वर्ष जनयुद्धदेखि लिएर शान्तिपूर्ण संविधानका कुरा गर्नुभयो।
देश जोगाउनुको लागि याद।
10 वर्ष जनयुद्धको जननी को? एकपल्ट इतिहास हेर्नुहोस् त, 10 वर्ष जनयुद्धको जननी को?
को हो त?
तत्काल वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा होइन? उहाँकै कार्यकालमा 40 बुँदे तत्कालीन मसाल माओवादीले 40 बुँदे ज्ञापन पत्र बुझाएर जङ्गल पस्नु भएको होइन? उहाँले नै टाउको मूल्य तोक्नु भएको होइन? अनि लोकतन्त्रका कुरा, लोकतन्त्रलाई बेला बेला लोकतन्त्रलाई खतरामा गर्ने काम कसको कार्यकालमा भयो? एकचोटि इतिहास हेरौँ, बुझौँ। अनि लोकतन्त्र, हामी लोकतन्त्रवादी हौँ भन्ने, लोकतन्त्रको मसिहा हौँ भनेर हामीले नेपाली काङ्ग्रेस हामी हौँ भन्ने भनिरहने, तर बेला बखत आफूलाई अप्ठ्यारो, आफू अनुकूल व्याख्या गरेर बेला बखत यो देशमा आएको लोकतन्त्र, जनताले पाएको अधिकारहरू
होइन, अलिकति तपाईँले प्रश्न मैले बिचमा गरेँ है। अहिले तपाईँहरू जस्तो कि तपाईँहरूको चाहिँ समीकरण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी या कमल थापाको पार्टी राप्रपा नेपालसँग गर्ने कुरा बाहिर आइरहेको छ।
यसो अहिले
त्यसो भए सिद्धान्तकै हिसाबमा, विचारकै हिसाबमा मिल्छ नि त विचार सिद्धान्त?
मिल्दैन। अहिले पनि नेकपा एमाले सिङ्गलै लड्छ, जहाँ विचार मिल्दैन। विचार मिल्नेसँग त गर्दाखेरि हिजो यस्तो हालत भइसक्यो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्दैन।
होइन, योभन्दा अगाडि पनि राजेन्द्र लिङ्गदेललाई तपाईँहरूले जिताएको होइन, म दिएको होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टी छ त कतै? हो, त्यति बेला भनिसक्यौँ त हामीले, प्राविधिक ठाउँमा कुनै कुनै ठाउँमा राप्रपा होला, तर देशभरि राप्रपा र जस्तै काङ्ग्रेस र माओवादी जस्तो सङ्गठन छ त राप्रपाको छ,
होइन, जे पनि विचार मिल्दैन थियो तपाईँहरू जिताउनु भयो, मत हाल्नुभयो, तपाईँका पार्टीका के अरे कार्यकर्ताहरूले भोट त हाले त।
भोट हाले, उहाँहरूले पनि हामीले हाले। तर
तपाईँले पनि कम्युनिस्ट विचार लिने, उहाँहरू राजतन्त्रवादी, अनि मिल्दो रहेछ त यहाँ त
राजतन्त्रवादी आज राजा कहाँ छ त यो देशमा? राजा छ अनि वादीको कुरा नगर्नुहोस् न, राजा छ अहिले?
राजतन्त्रवादी भने मैले।
पार्टी त ल नेकपा एमाले भोट हाल्छु भन्दाखेरि के सबै यो देशमा सबै अहिले भयो जतिका सबै एमालेहरू एमाले थिए त? जस राप्रपाले एमालेलाई हामी भोट हाल्छौँ भन्दाखेरि हामीले नै भन्न सक्छौँ त? सक्दैनौँ नि।
त्यसो भए उहाँ कहाँ आए जस्तो उहाँले भने, तपाईँले भनेको कुरालाई त्यसो भए यो माओवादीसँगको एकता नि, जस्तो समीकरण नि, समीकरण कुरा गर्दाखेरि तपाईँहरूको नयाँ एजेन्डा मिल्छन्, नीति मिल्छन्, उहाँले भनेको कुरालाई फेरि तपाईँलाई जोडेँ फेरि यसमा होइन। हिजो त माओवादी र एमालेको त नीति मिल्थे, विचार मिल्थे, सिद्धान्त मिल्थे, उहाँहरू भन्नुहुन्छ एउटै घोषणापत्र, एउटै चुनाव चिन्ह लड्नु भएको उहाँहरू। तपाईँहरू के अहिले पनि तपाईँहरू पनि एउटै घोषणापत्र र चुनाव चिन्ह लड्ने हो?
त्यसो होइन, उहाँहरूको एउटै पार्टी बनाउने उद्देश्यले उहाँहरू गठबन्धन गर्नुभयो, हाम्रो त्यसो होइन। हामी फरक फरक विचार हो, फरक फरक ठाउँमा छौँ, फरक फरक हिसाबले काम गरिरहेछौँ। सङ्गठनको आधार पनि फरक फरक किसिमको हुन्छ। जस्तो नेपाली काङ्ग्रेस मास बेस पार्टी हो, कम्युनिस्ट पार्टीहरू क्याडर बेस पार्टी हुन्छ। अहिलेको गठबन्धनको मैले अघि पनि कुरा गरेँ, जे जे कुरा मिल्छ कमन अन्डरस्ट्यान्डिङको कुरामा, राष्ट्र निर्माण गर्ने कुरामा, राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा र जो परिवर्तन हामीले ल्यायौँ त्यसलाई संस्थागत गर्ने कुरामा,
तपाईँलाई यसमै धेरै प्रश्न गरेर भन्नु होला, तर मैले भनेको चाहिँ अझ तपाईँलाई मैले थपेर प्रश्न गरेँ। ठिक छ, राष्ट्रिय मुद्दा त भन्नुभयो, तर विशेष गरी आफ्नो पार्टीलाई कसरी जिताउने, आफ्ना नेताहरूलाई कसरी जिताउने भन्ने सवाल तपाईँहरू सबभन्दा स्वार्थ त्यहाँ छ नि।
त्यो सबै राजनीतिक पार्टीको हुन्छ नि स्वार्थ। त्यसमा त क्लियर कट कुरा छ नि, निर्वाचन के का लागि लड्ने त? जित्नका लागि होइन।
अनि एजेन्डा र चाहिँ एजेन्डालाई चाहिँ तिलञ्जल दिने,
अनि एजेन्डाको कुरा होइन, एजेन्डालाई कसरी तिलञ्जली दिन्छ?
आफ्नो चाहिँ सिद्धान्तलाई तिलञ्जल दिने
तपाईँ निर्वाचित भएर, सुन्नु न म भन्दैछु, तपाईँ निर्वाचित भएर आएपछि नै तपाईँको एजेन्डा कार्यान्वयन हुने हो।
सिद्धान्त
अनि सिद्धान्तको कुरा गर्नुहुन्छ, सिद्धान्त केमा प्रयोग गर्नुहुन्छ तपाईँ? सिद्धान्तवालाले त देखाइसके नि, सिद्धान्तवालाले देखाएन। त्यसैले लोकतन्त्रको ठुलो अम्ब्रेलामा सबै पार्टीहरूलाई अटाएर अगाडि बढाउने कुरा हो।
होइन। अलिकति जस्तो तपाईँले भन्दै गर्दाखेरि माओवादी पार्टी या चाहिँ उसले अहिले भनिरहेको छ, तपाईँको पार्टीका एउटा धारले भनेको छ होइन हामी कम्युनिस्टलाई भोट हाल्दैनौँ, कम्युनिस्टसँग चाहिँ हामी भनौँ न भोट हाल्दैनौँ, हामी चाहिँ सिङ्गल जानुपर्छ भनेर दबाब दिइरहेको छ आज। अनि तपाईँहरूको चाहिँ त्यो सीमित पार्टीका नेताहरूको दबाबले मात्रै चल्छ त भन्ने प्रश्न रह्यो नि त। यहाँ छ नि तपाईँहरूको दबाब त,
त्यसो होइन, नेपाली काङ्ग्रेस होइन, मैले यहाँलाई क्लियर गरेँ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले सर्वसम्मतिले के निर्णय गरेको छ मैले अघि भनिसकेँ तपाईँलाई। स्थानीय तहमा जे आवश्यकता छ, कसले भन्यो तपाईँलाई भोट हाल्दैन?
भोट हाल्दैन भनिसक्नु भएको छ, कम्युनिस्टलाई भोट हाल्न कसरी जाने?
कसरी भोट हाल्दैन भन्नुभयो? कसले भोट हाल्दैन भन्नुभयो? नेपाली काङ्ग्रेसको निर्णय सुनाउँदैछु म तपाईँलाई।
शेखर कोइराला एमालेको त्यही कुरा गरिएको छ नि त आज।
नेपाली काङ्ग्रेसले छोड्नुहोस्, बाहिर को नेताले के बोल्नुभयो भन्ने कुरा छोड्नुहोस्, केन्द्रीय समितिको बैठकमा सर्वसम्मतिले निर्णय भएको छ, नेताहरू त्यही हुनुहुन्थ्यो, उहाँहरूले त्यो कुरामा सहमति दिनुभयो। के सहमति दिनुभयो भने लोकल लेभलमा, यो केन्द्रबाट लादिएको कुरा होइन नि त, लोकल लेभलमा जहाँ जे आवश्यकता छ त्यो आवश्यकता परिपूर्ति गर्नका लागि गठबन्धनभित्र केही दलहरूसँग
तर नेकपा एमाले स्पष्ट भनिसकेको छ, एमाले स्पष्ट भनिरहेको छ तपाईँहरू 121 दल बनेर आउनुहोस् या 5 दल आउनुहोस्, नेकपा एमाले एक्लो बिरस पनि छ, तपाईँहरूलाई परास्त पार्न तयार छ उहाँहरूले भन्नुभएको छ।
त्यो त यस्तो छ, त्यो त यस्तो छ। अब गलेपछि कोही साथमा अर्को कोही दलै कोही तयार छैन उहाँहरूसँग गठबन्धन गर्न, संविधानभन्दा बाहिर कामहरू गरिराख्नुहुन्छ उहाँ, यत्रो चाहिँ म्यासेज देख्नु भएन।
होइन, केपी शर्मा ओलीले भनेको कुरा सुन्नु भएको छ नि, अरू सबै एक एक किलाका हुन्, म चाहिँ 1 क्विन्टलको हो, हाम्रो चाहिँ पार्टी 1 क्विन्टलको भन्नुभएको छ, तपाईँहरूको एउटा एउटा दल।
अनि उहाँले भनेको कुरा विश्वास गरेर हुन्छ? एक क्विन्टलको अब निर्वाचनमा देखे भइहाल्यो नि, 1 क्विन्टल हो कि 1 किलो हो, हिसाब किताब त होला नि त, जनताले निर्णय गर्ने कुरा हो नि। हिजो जनताले निर्णय गरे, मैले भने त उहाँहरूलाई मत दिए, के का लागि दिए त भन्दा समृद्ध बाटोको देश निर्माण गर्न सकिन्छ कि भनेर दिए। तर त्यो त नक्कली कुरा रहेछ नि त। किन नक्कली कुरा? 2/3 ल्याएको सरकारले सिन्को नबाल्ने पनि हुन्छ।
त्यसो भए उहाँ कहाँ आएँ मैले सिधै। अब तपाईँहरूको चाहिँ एकता साँच्चै भन्दाखेरि तपाईँहरूलाई महसुस भइरहेको होला, अनि एकता चाहिँ नेताहरूको विचार मिल्यो या स्वार्थ मिल्यो त्यो कारणले भयो, वास्तवमा एकता चाहिँ नक्कली रहेछ होइन?
एकता नक्कली थिएन,
के नेता नक्कली थिए?
होइन, एकता नक्कली थिएन, साँच्चै राष्ट्र निर्माणका लागि थियो। त्यति बेलाको हाम्रो घोषणापत्र हेर्दा थाहा हुन्छ। र उहाँले भन्नुभयो त्यति बेला कम्युनिस्टहरूले देखिसक्यो, उहाँहरूले यत्रो वर्षसम्म केही गरेन भन्ने कुरा। यो त कमसेकम डाटा हेरे पनि हुन्छ। त्यति बेलाको केपी शर्मा ओली त्यति बेला नेकपाबाट जसरी प्रधानमन्त्री बन्नुभयो, केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि अहिलेसम्म बनेका कुराहरू, विकासका कुराहरूलाई तपाईँहरूले एकचोटि हेरिदिनुहोस् न, र त्यति बेलाको सरकार र अहिलेको सरकारमा हेरिदिनुहोस् न, यो परमादेशी सरकारको उसमा हेरिदिनुहोस् न। कमसेकम म तपाईँ जस्तो लोकप्रिय मिडियालाई पनि भन्न चाहन्छु, त्यति बेला तपाईँहरूले पेट्रोलमा 1 रुपियाँ बढ्दा, 2 रुपियाँ बढ्दा, ल यो सरकारले यति गर्यो उति गर्यो भनेर तपाईँहरूका धेरै मिडियाहरूले खेदै खेदै थिए। आज महँगी भयो भन्दा यस एकैछिन होइन, त्यो त हामी पनि मान्छौँ, स्वचालित मूल्य हामी आफै मान्छौँ, त्यसमा स्वचालित मूल्यको कुरा गरेका छैन।
होइन, अहिले त अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थको मूल्य बढेको छ नि।
अहिलेको बजारको महँगी हेर्नुहोस्, खै मिडियाहरू बोल्नु भएको खै त्यो अहिले हाम्रो सरकार हुँदा 3 देखि 4 थियो, 3देखि 4 हो म भन्दैछु 3देखि 4% थियो महँगीको, अहिले 8.5-9% भइसक्यो।
तपाईँहरूको सरकार हुँदाखेरि मूल्य वृद्धि भएको थिएन, कालोबजारी भएको थिएन, भ्रष्टाचार भएको थिएन।
एकचोटि हेर्नुहोस् न, बजार सर्वे गर्नुहोस्।
तपाईँ यो विषयमा म आउँछु, तर अहिले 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 गठबन्धनको कुरा गर्दा नि
यो यो कुरा पनि अब अनि कुन सरकारको पालामा कस्तो थियो भन्ने कुरोहरू, जस्तै उहाँले भन्नुभयो उहाँहरूसँग हामी विचार नमिल्दाखेरि पनि भन्नुभयो नि राष्ट्र निर्माण, जस्तै राष्ट्र निर्माण गर्ने कुराहरूमा एजेन्डा छ भने हामी एक्लै जान तयार छौँ कि हामीसँग एजेन्डा छ, हामीसँग देश बनाउने भिजन छ, हामीसँग हाम्रो भिजनलाई जनताले अनुमोदित गर्नुहुन्छ। तपाईँहरूले हाम्रा दिन प्रतिदिनका कार्यक्रमलाई हेर्दा पनि छर्लङ्ग छ, एमाले एक्लै अरू दलहरूसँग हिजो पनि लडेको आज पनि लड्छ। हिजो 2074 सालको स्थानीय तहमा पनि हामी एक्लै लडेका थियौँ। तपाईँहरूलाई जानकारी होस्।
2074 को र अहिलेको जनताले हेर्ने नेकपा एमाले अवस्था केही छ आज?
त्योभन्दा राम्रो छ अहिले एमाले, अहिले त्योभन्दा राम्रो छ। हामीले जनताको केही बिगारेकै छैनौँ, हामीले जनताको केही बिगारेकै छैनौँ।
त्यति बेला तपाईँहरूको नारा थिए, स्थायित्वको कुरा थिए, कम्युनिस्ट एकताको कुरा थिए, आज ती त छैन त फेरि।
एउटा कुरो हामीले पनि मान्नुपर्छ, हामीले एउटा एकता कम्युनिस्ट केन्द्र बनाउन खोजेका थियौँ, त्यो हामीले एकता टुट्यो, त्यो हाम्रो गलत हो, गलत भयो, त्यो नराम्रो त्यो भयो। तर हामीले जनताका मुद्दाहरूमा, जनताका विकासका कुराहरूमा, जनता समृद्ध बन्ने कुराहरूमा एमाले तत्कालीन त्यति बेलाको प्रधानमन्त्रीले गरेका कुराहरू छर्लङ्ग छ र अहिलेको प्रधानमन्त्रीले, अहिलेको यो सरकारले गरेको कुराहरू पनि जनताले अब एकदम राम्रोसँग हेरिरहेका छन्, त्यो बुझिहालिन्छ।
अब उहाँ कहाँ जसरी अब यो जुन ढङ्गले उहाँहरूले भनेअनुसार यो सत्ता गठबन्धनको विषय पनि छ, तर नेकपा एमाले एक्लै लड्नको लागि तयार छ भनौँ न, पार्टी एउटा सक्षम छ, आत्मविश्वासका साथ भनिएको छ एक्लै अगाडि बढ्छौँ, हामीलाई राफर पनि चाहिएन, कुनै चाहिएन भनिएको छ। अनि अब यो घुमाइफिरे प्रश्न त्यहीँ आइपुग्यो फेरि, तर आखिर नेकपा एमाले जतिको आत्मविश्वास चाहिँ काङ्ग्रेसमा छैन आज।
फेरि तपाईँले त्यही कुरा उठाउनु भयो। मैले भन्दैछु त उहाँसँग गठबन्धन गरेर कोही तयारै छैनन्, अनि उहाँले म गठबन्धन गर्छु आऊ भनेर कोही जान्छ त?
होइन, आत्मविश्वास साथ भन्नुभएको छ नि त उहाँहरूले, एक्लै एक्लै
जाँदैन नि त। आत्मविश्वासको कुरा होइन, केही विकल्पै छैन त के गर्ने?
एजेन्डा छ भने काङ्ग्रेस एक्लै जान सक्छ।
त्यो उहाँ एक्लै जानुको विकल्पै छैन उहाँहरूसँग। तैपनि मलाई अझै पनि आशंका छ उहाँहरूको साँठगाँठ अहिले पनि राजावादीहरूसँग छ र गठबन्धन राप्रपासँगै हुन्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो आफ्नो बुझाइ होइन।
तपाईँ अहिले तथ्यको आधारमा भन्नुहुन्छ कि शङ्काको आधारमा?
त्यो त एक डेढ घन्टा त अस्ति धवल शमशेर राणाजी राप्रपा महामन्त्रीले भेट्नु भएछ नि त नेपालगञ्जमा उहाँहरूको अध्यक्षलाई।
ए त्यसो भए तपाईँहरू चाहिँ अनि राजाबाजीसँग झगडा गर्ने अनि हाम्रो एकता हुँदै हुँदैन एक्लै जान्छौँ भनेर नक्कली कुरा गर्नु त भएन नि त।
मैले अघि पनि भने, राजावादी कुन कुन वादी, उहाँको मेनिफेस्टोमा के के छ उहाँलाई राम्रोसँग थाहा छ नि होइन? तर आज उहाँ कोसँग गर्दै हुनुहुन्छ?
थाहा छ किन नहोला,
कोसँग गर्दै हुनुहुन्छ? कम्युनिस्टसँग गर्दै हुनुहुन्छ होइन? अनि त्यसपछि गएर अहिले जो उहाँ सङ्घीयता लोकतन्त्रवादी भन्नुहुन्छ होइन, उहाँ अहिले सङ्घीयता विरोधी चित्रबहादुर केसीसँग गर्दै हुनुहुन्छ। तर यो देशमा राजै छैन, को छ यहाँ राजावादी? हामी राष्ट्रवादीहरूसँग एकता गर्न सक्छौँ, राजावादीसँग एकता गर्दैनौँ।
उनीहरूको एजेन्डा भनेको चाहिँ राप्रपाको एजेन्डा तपाईँलाई थाहा छ नि त, हिन्दू धर्म र राजतन्त्रको पक्षमा चाहिँ उहाँहरू ल्याउनुपर्छ भन्ने पक्षमा हो।
हामी राष्ट्रवादी शक्तिहरूसँग एकता गर्न सक्छौँ,
अनि तपाईँहरू साँच्चै मानिलिउँ भोलि तपाईँहरूले समीकरण गर्नुभयो भने हिन्दू धर्म र राजतन्त्र ल्याउँछु भन्ने एजेन्डा बोक्नुहुन्छ?
बोक्दैनौँ, बोक्दैन।
अनि
हामी अहिलेको संविधानभन्दा बाहिरको कुराहरू हामी बोल्दैनौँ। यो अहिलेको संविधानलाई उहाँले भन्यो काङ्ग्रेसको पाला, काङ्ग्रेसको नेतृत्वमा बनेको, त्यति बेला पनि तपाईँहरूले मिडियादेखि तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। त्यति बेला पनि कसले संविधान बनायो भन्ने कुराहरू उहाँलाई थाहा छँदैछ नि त।
के अरे जस्तो उहाँले भन्नु पनि जस्तो
त्यो संविधान पढेपछि काङ्ग्रेसका मुद्दाहरू कति एडजस्ट भएका छन् त्यहाँ भन्ने कुरा धेरै भइगयो नि।
त्यसो भए सङ्घीयताको विरोध गर्ने चित्रबहादुर केसीको पार्टी तपाईँहरूसँगै छ नि त, छ होइन त?
छ।
अनि उहाँहरू सङ्घीयताको विरोध गर्ने, सङ्घीयता खारेज गर्ने पछि उहाँहरू तपाईँहरू एजेन्डामा राख्ने हो सङ्घीयता खारेज गर्ने?
मैले तपाईँलाई अघि भनिसकेँ नि, मैले बुझाउन नसकिरहेको हो कि यहाँले नबुझ्नु भएको कि, मैले के भने तपाईँहरूलाई भने, तपाईँ मार्फत मैले आम जनतालाई के भनिरहेको छु भने, हामी जहाँ जे कुरासँग मिल्न सक्ने कुरा हो नि त्योसम्म मिल्ने हो क्या कुरा भने।
किनकि सबै पार्टीको अब त हुनु पर्यो नि त।
गठबन्धन भने त्यो पो हो त, एउटै पार्टी बनाउन खोजेको हो हामीले होइन नि। जे जे कुरा मिल्छ, मैले भने नि राष्ट्र निर्माणका कुरामा, संविधानलाई अहिलेको संविधान यो प्राप्त उपलब्धिलाई रक्षा गर्ने कुरामा जहाँसम्म मिल्न सकिन्छ त्यहाँसम्म मिल्ने भन्ने कुरा हो। यसमा चाहिँ सङ्घीयता फलानाले फलाना पार्टीले मान्दैन त्यही भएर उसलाई चाहिँ अलग्गै राख्ने भन्ने कुरा होइन।
होइन होइन, त्यसो भए तपाईँहरूले अहिले भन्नुभएको छ नि त, घर घर जाउँ काङ्ग्रेस जिताउँ तपाईँहरूको अहिलेको नारा होइन त, नारा हो।
फेरि उहाँहरूको एक्ज्याक्टली हो
जस्तो त्यसो भए अब यो तपाईँहरूले आफ्ना नारा लिएर जाने हो, काङ्ग्रेसका चाहिँ आफ्नै नारा छन्, माओवादीका आफ्नै नारा छन्, अनि राप्रपा के अरे यो के अरे चित्रबहादुर केसीको पार्टीको आफ्नै किसिमको नारा छन् होइन त?
हो।
त्यसो भए आफ्नै नारा लिएर जाने।
म अलिकति क्लियर गरिदिउँ, तपाईँले भनेको कुरा अब ठिक ठाउँमा आयो। अहिले यो गठबन्धन भने प्राविधिक गठबन्धन हो, जहाँ प्राविधिक रूपले कसरी निर्वाचित हुने भन्ने जुन यो फर्स्ट यो जसले बढी मत ल्यायो त्यसले जित्ने प्रणाली छ नि त अहिले हामी कहाँ स्थानीय चुनावमा।
ए जिताउन नि त भूमिका खेल्नु पर्यो नि।
त्यो जिताउने ठाउँमा प्राविधिक रूपमा गठबन्धनभित्र भएका दलमा जहाँ गठबन्धन हुन्छ त्यहाँ इमान्दारीपूर्वक सहयोग हुन्छ
गठबन्धन भनेको तपाईँहरूले सुन्नु न, जस्तो गठबन्धन भनेको तपाईँहरूले माओवादीका नेतालाई पनि त कार्यकर्तालाई पनि त्यहाँ उम्मेदवारलाई जिताउनु त तपाईँहरूले मत हाल्नु पर्यो पर्यो नि त होइन?
पर्यो। त्यो त त्यही त हो नि गठबन्धन भने।
त्यही त मत हाल्नु पर्यो
अरू पार्टीकाले काङ्ग्रेसलाई हाल्ने र काङ्ग्रेसले अरू पार्टीलाई हाल्ने, जहाँ आवश्यक छ, सबै ठाउँमा होइन, जहाँ आवश्यक छ त्यहाँ मात्रै हाल्ने
होइन? उहाँहरूको जस्तो अब तपाईँलाई म यहीँ बहस गरेँ, किनभने जस्तो चित्रबहादुर केसीको पार्टी जनमोर्चाको कुरा गरौँ न, उहाँहरू चाहिँ संहिताको चाहिँ खारेजी गर्ने पक्षमा यहाँ चाहिँ संशोधन भन्नुहुन्छ जे उहाँहरूको आफ्नो एजेन्डा छन्। त्यसो भए उहाँहरूको त्यो पार्टीको नेताले जित्दै गर्दा उहाँको एजेन्डा त के हुनेछन् भन्दा संहिता खारेजीको हुन्छन्। अनि तपाईँले जितेर तपाईँले दिएको मतले जित्नुहुन्छ अनि एजेन्डा लिनुहुन्छ खारेजीको, अनि मिल्यो त?
होइन।
अनि यहाँहरू त अलिक कुरो त मिलेन नि।
हामी होइन, तपाईँले उठाउन खोज्नु भएको कुरा एजेन्डागत रूपमा सही छ, तर यसलाई यसरी बुझ्नु पर्यो, स्थानीय चुनाव हो यो भरे भनौँ भोलि प्रदेश र सङ्घीय चुनावमा पनि यही गठबन्धन रहला अथवा नरहला, तर यो एजेन्डागत रूपमा तपाईँले भनेको कुरा सही हो, तर अहिले हामी प्राविधिक रूपमा गठबन्धनको कुरा गरिरहेछौँ नि त। प्राविधिक रूपमा गठबन्धन गर्ने भनेको कुरा एकजना कोही मेयरले जित्ने बित्तिकै सङ्घीयता पुरै भड्खालोमा जाने अवस्था त होइन नि त, होइन नि त।
प्राविधिक गर्नुभयो होइन, त्यो राजनीति हेर्नु सम्भावनाको खेल हो।
र जनमोर्चाले अहिलेसम्म कति सिट जितेको छ ल भन्नु नि त मलाई,
भोलि राष्ट्रिय जनमोर्चाले होइन, मानिलिउँ भोलि राष्ट्रिय जनमोर्चाले देशैभरि जित्यो, पहिलो पार्टी बन्यो मानिलिउँ, बन्यो भने उसको एजेन्डा छ सङ्घीयता खारेजी, अनि सङ्घीयता खारेजी गर्न तपाईँहरू तयार हुने हो?
उसको एजेन्डा छ।
यो प्रश्न रह्यो नि त, किनकि सम्भावनाको खेल हो भन्नाले मैले भनेको तपाईँले भने जस्तो भोलि एउटा वडामा जित्नु होला, दुईवटा चाहिँ जित्नु होला, पाँचवटा जित्नु होला, 10वटा जित्नु होला।
अहिलेको आवश्यकताको कुरा गर्नु पर्यो सर। अहिलेको आवश्यकता के हो भन्ने कुरामा लागौँ। भरे 20 वर्षपछि राष्ट्रिय जनमोर्चाले पुरै देशै उसैले जित्ला भन्ने कुरा अहिले गरेर भएन नि। अहिले 5 वर्ष 10 वर्षको हाम्रो प्लान के हो भन्ने कुरा बुझ्नु पर्यो।
ल ठिक छ, अब म अलिकति तपाईँहरूको चुनावी एजेन्डाका बारेमा आएँ है। जस्तो तपाईँहरूको चुनावी एजेन्डा के हुन्छन्, हिजोको एजेन्डाहरू कति पुरा गर्नुभयो भन्ने सवालमा जनताले प्रश्न तपाईँहरूलाई घर दैलो जाँदा भनिहाल्छन् होइन। हिजो तपाईँहरूले घोषणापत्रमा तयार पारेका घोषणापत्रहरू कति ठाउँमा पुरा गर्नुभयो र अहिले तपाईँहरूका एजेन्डा के के हुन्छन्, जनताले तपाईँहरूका ती मत र किन पत्याउने भन्ने सवालका प्रश्नमा तपाईँहरूका एजेन्डा के के हुने भन्नुहोस् त पहिला।
एमालजी, हाम्रा एजेन्डाहरू हाम्रो पार्टी उहाँहरूको जस्तो गठबन्धनमा कसका के के छन् भनेर कुर्ने पक्षमा छैन। अब चाँडै 1-2 दिनभित्रै हाम्रो पार्टीले हिजो हामीले बोलेका कुरा यी यो स्टेजमा पुगे। अब हामी यी थप हाम्रा एजेन्डाहरू सुखी नेपाली समृद्ध नेपाल बनाउने हामीसँग यो यो एजेन्डाहरू छ भनेर तपाईँहरूका मिडिया मार्फत र आम नेपाली जनता मार्फत प्रत्येक घर दैलो दैलोमा पुग्दैछ। हाम्रो पार्टीले तयार गर्दैछ। यो पार्टीका एजेन्डाहरू भए। हिजो हामीले जुन जुन एजेन्डा के कति भयो भन्ने कुराहरू त के अब 3.5 वर्षको हो, 3.5 वर्षको कार्यकालमा यो भन्नुभन्दा पहिला प्रेमजी गर्वका साथ भन्नुहुन्छ आज हामीले हिजो हाम्रो पार्टी अध्यक्षले रेल र तेलका कुरा गर्दा, कागजको रेल बनाउने, तेलका हावाबाट बिजुली निकाल्दा एउटा फिरफिरे बनाउने र दौडिने उहाँहरूले जुलुस लाउनु भएको थियो।
के के पुरा गर्नुभयो, के के गर्नुभयो तपाईँले 3.5 वर्षको कार्यकालमा तपाईँहरूले के के गर्नुभयो? सटिक भन्नु होला प्लिज।
जुलुसको अगुवामा पनि यहीँ हुनुहुन्छ। आज उहाँको सरकार त्यो रेल उद्घाटन गर्दै हुनुहुन्छ हिजो अस्ति।
ए तपाईँहरूले तयार पारिदिएको रेल आज उहाँहरूले उद्घाटन गर्नुभयो नि त।
हो, हेर्नुहोस्, उद्घाटन गर्दै हुनुहुन्छ। त्यसपछि यो रेलका कुरा बिना उहाँहरू जनताबिच जान सक्नुभयो त उहाँहरूको पनि त्यसपछि उहाँको मेरो उसमा पनि घोषणापत्रमा पनि रेल र तेलदेखि लिएर सुरुङका कुराहरू पनि आए होइन त। हो, हामीले के के पुरा गऱ्यौँ? हामीले फाउन्डेसन तयार गरेको छौँ यो राष्ट्र निर्माणका। त्यति बेलाको 3.5 वर्षको सरकारले नेपाललाई समृद्ध बन्ने
ए तपाईँले सिधै भनेको हिजो तपाईँले फिरफिरको सहितको कुरा निकाल्नु भयो, एउटा कुरा तपाईँहरूले रेलको सपना साकार पार्ने तपाईँहरू, अर्को के गर्नुभयो?
हजुर एक अर्को हामीले पाइपलाइनबाट तेल ल्याउँछौँ भन्दाखेरि पाइप साथीहरूले एकाङ्कीको रूपमा कति कति जुलुसहरू निकाल्नु भएको थियो। हेर्नुहोस्, आज पाइपलाइनबाट तेल नेपालमै आउँदो रहेछ होइन, ल्याउने कुरा गरियो होइन।
पाइपबाट पानी तेल ल्याउनु भयो।
हामी देशलाई सुरुङ मार्गतिर लिन्छौँ भन्यौँ।
फेरि महँगै छ तेल त, आज महँगै भइरहेको छ फेरि पाइपबाट ल्याए पनि।
अहिले यो सुन्नुहोस्, अहिले पाइपबाट ल्याउँदाखेरि पनि त्यही अनुसारको अहिले त्यो पाइपबाट नआएको भए त अझै बढी हुन्थ्यो नि। एकछिन त्यो पनि सोच्नुहोस् न, कमसेकम हामीले देशलाई अब विकासको गतिमा लान्छौँ भने फास्ट ट्र्याकदेखि लिएर सुरुङ मार्गमा, देशलाई सुरुङ मार्गमा हामीले स्टार्ट
ए तपाईँहरूले ल्याइदिएर अझ योसम्म रह्यो। ए सुरुङ मार्गमा लाने तपाईँहरू।
गरेनौँ।
तिनवटा काम
अहिले सबै जिल्लाहरूमा, सबै जिल्लाका सदरमुकाममा सबै कालोपत्रे रोड हामी सबै हिँडिरहेका छैनौँ, त्यो छैन।
त्यसो भए ल ठिक छ। अनि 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 जस्तो काङ्ग्रेसले यो 8.5 महिना या कति 8-9 महिना भयो, यो बिचमा गरेको कार्यहरू तपाईँ कम्युनिस्टहरूको सरकारभन्दा भिन्न किसिमको के गर्यो, के गर्न सकेन तपाईँहरूभन्दा के थियो?
ल त्यही त म भन्न चाहन्छु। ल आम जनताले देखिरहेका छन् अहिलेको यो 8-9 महिना जति भन्नुहुन्छ यो सरकारले गरेका कुराहरू प्रेमजी भनिदिनुहोस् न त।
ल अब तपाईँका उहाँका आएँ, यो गएको 8.5 महिनामा तपाईँको गठबन्धनको सरकारले देखिने गरी जनताले महसुस हुने गरी गरेका काम के के हुन्
अहिले राम्रो गरेको कुराहरू के के छन् त जनताले ल भन्नुहोस् न, ल महसुस हुने गरी।
अब यसलाई दुईवटा पाटोबाट हेरौँ।
प्लिज?
पहिलो कुरा त अब अहिले हामी के निर्वाचनमा गइरहेछौँ, के एजेन्डा लिएर जान्छौँ भन्ने सवाल होला। हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ। अब हिजो चाहिँ कम्युनिस्ट पार्टीले जसरी जित्यो स्थानीय तह, त्यो के संस्कार निर्माण भयो त त्यहाँ? सपना त भयो, रेल भन्नुभयो अघि, कहाँको रेलको म भन्दैछु कहाँको रेलको परिकल्पना गर्नुभएको थियो केपी ओलीले, भन्नु मलाई बताइदिनुहोस् न।
होइन,
कहाँ केरुङबाट आउने रेलको परिकल्पना गर्नुभएको थियो कि जयनगरबाट जयनगर, म भन्दैछु त, जयनगरबाट जनकपुरसम्म ल्याउने रेलको कुरा थियो।
त्यो रेल ल्याउनु त उहाँहरूकै हो नि।
त्यो आज चले रेल हो त्यो, नेपाली जनतालाई थाहा छैन? उहाँहरूको सरकारमा आएपछि रेल चले हो। जनकपुर जयनगर रेल कहिले इस्टाब्लिस भयो? यो यस्तो मिथ्या कुरा गरेर पनि सुहाउँछ?
होइन, उहाँहरूले रेल ल्याइदिइसकेपछि तपाईँहरू उद्घाटन गर्ने।
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने, सुन्नुहोस्, उद्घाटन गर्ने होइन, त्यो समयले विकास हुने हो। विकास भने विकास निर्माण भने तपाईँले गएर हलो जोत्ने होइन, त्यो सिस्टम निर्माण गर्ने हो।
उहाँहरूले सबै तयार पारिदिने, तपाईँहरू सुई थिच्ने भनेर उहाँहरूले भन्नुभएको छ।
तपाईँको क्षमतालाई राज्यले त्यो भरपुर प्रयोग गर्न दियो कि दिएन भन्ने कुरा प्रथम त कुरा हो।
लो तपाईँको जस्तो तपाईँकै चाहिँ एजेन्डाहरू भने नि त, त्यसो भए
म अर्को भन्दैछु, अर्को मैले भने स्थानीय तहले जति पनि के विकास गरे त भन्दा कस्तो खालको विकासको मोडल कस्तो बनाउनु भएछ उहाँहरूले भन्ने कुरा भन्दैछु कि म। कति भ्यू टावर बनाउनु भयो, कालोपत्रे सडक कति बनाउनु भयो, हिसाब आउला नि त, हिसाब गरौँ न, एक
के कस्तो बनाउनु भएको छ?
ल त्यो हेरौँ न, अहिलेसम्म एउटा एउटा तथ्य हेरौँ न त।
एक तथ्याङ्कमा हिसाब गर्न तयार छौँ हामी। उहाँहरूको पालिकामा जितेका जनप्रतिनिधि र नेपाली काङ्ग्रेसका जनप्रतिनिधिले जितेको ठाउँको अहिले पनि मूल्याङ्कन गरौँ।
के फरक छ, के फरक छ ल भन्नुहोस् तपाईँ।
मैले भने नि त, म अहिले पनि मूल्याङ्कन गरौँ जनताको आवश्यकता के हो। पहिलो कुरा त जनताको प्रायोरिटीको कुरा होला नि त। भ्यू टावर प्रायोरिटी हो कि कालोपत्रे सडक प्रायोरिटी हो, अथवा खानेपानी प्रायोरिटी हो कि रियल प्रायोरिटी हो, प्रायोरिटीको कुरा होला नि त। त्यो प्रायोरिटीको कुरामा हेरौँ न अहिले पनि को नगरपालिका सबभन्दा उत्कृष्ट छ।
त्यसो भए तपाईँको पार्टीबाट जितेका नेताहरूले या चाहिँ जनप्रतिनिधिहरूले कुनै पनि भ्यू टावर बनाएका छैन, सबै चाहिँ तपाईँहरू भन्छ विकासै लगानी।
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने एक्ज्याक्टली मैले भन्दैछु विकासको मोडल हामी कुन बाटोमा लान खोजिरहेछौँ भन्ने कुरा समस्या हो कि। त्यसैले यो समस्याको समाधान हामीले तल्लो तहदेखि, हामीले नेपाली काङ्ग्रेसले जितेका जनप्रतिनिधिले गरेका काम हेरौँ न, भोट माग्नै जानु पर्दैन, अब मत माग्न जानै पर्दैन, किनभने जनताले बुझेका छन्।
ए तपाईँहरू ए त्यो तपाईँहरूका हिजो काम गरेर उहाँहरूले विषय गरिसक्नु भयो,
एक्ज्याक्टली त्यही भएर मैले भन्दैछु एजेन्डाका कुरा, विकास निर्माणका कुरा त्यही बुझ्न गयौँ नि त हामी।
अनि घर घर जाउँ काङ्ग्रेससित किन भन्नुभएको त नि? जानै पर्दैन त्यो जनताले हालिहाल्थ्यो भोट।
जनताको उत्साह के छ, जनताले के सोचिरहेका छन्, जनतालाई के आवश्यकता छ भन्ने बुझ्न गइरहेको। त्यसैले हामीले यति राम्रो फिडब्याक पाएका छौँ। अहिलेको निर्वाचनमा रिजल्टलाई हेरौँ, हाम्रो तथ्याङ्क हामीले आशा गरेको कुरा धेरै अगाडि।
त्यसो भए तपाईँलाई प्रश्न गरेर तपाईँ उत्तर दिनु होला। प्रश्न गर्छु, पहिला प्रश्न गर्छु, पर्नुहोस्।
उहाँहरूलाई अहिलेसम्म पनि जनताका आवश्यकताहरू थाहा रहेनछन्, अहिले भर्खर खोज्दै हुनुहुन्छ।
प्रश्न मैले गरेँ, पहिला तपाईँले उत्तर दिनु होला।
भ्यू टावरका कुरा गर्नुभयो, उहाँले भ्यू टावरका कुरा गर्नुभयो।
होइन, उहाँले भन्नुभयो
मेरो जिल्ला अछाम जिल्ला, अछाम जिल्ला मेरो साफेबगर नगरपालिका हो, मेरो छिमेकी नगरपालिका विनायक नगरपालिका हो।
अह अह अह
विनायक नगरपालिका मेरो क्षेत्र नम्बर 2 मा छ। त्यहाँ नेपाली काङ्ग्रेसको त्यति बेलाको गठबन्धनको उम्मेदवारले ठ्याक्क नेपाली काङ्ग्रेसले जित्नु भएको छ। एकपटक त्यो ठाउँमा भ्यू टावर भन्ने उहाँले नै भन्नुभएको छ।
विनायकमा गठबन्धन थिएन सर,
ए
भनौँ न त्यति बेला जस काङ्ग्रेसले जितेको, काङ्ग्रेसले एकदम जितेको ठाउँमा
विनायकमा गठबन्धन थिएन, काङ्ग्रेसले जितेको
त्यहाँ भ्यू टावर बनेको छ आज।
एकछिन भ्यू टावर छ कि छैन उहाँलाई एकचोटि सोधे, राम्रोसँग एकचोटि बुझेको भए हुन्थ्यो नि प्रेमजीले। कहाँ कहाँ भएको छ?
त्यो संस्कार
साफे बगरमा बनाएको छ कि मेरो जिल्लाकै कुरा गर्ने हो भने पनि साफे बगरमा बनाएको छ कि मङ्गलसेनमा बनाएको छ कि बानीगढी त्यो उसमा चौरपाटी गाउँपालिकामा बनाएको छ कि या त्योभन्दा अरूमा बनाएको छन् भ्यू टावरहरू? उहाँहरूले त्यो गरे पनि भइगयो। अर्को कुरा नेपाली काङ्ग्रेसलाई चाहिँ जनताको आवश्यकतै थाहा रहेनछ। भर्खर सोध्दै हुनुहुन्छ अहिलेको प्रायोरिटी के रहेछ जनताको भने हामी जाँदैछौँ भन्नुहुन्छ अहिले उहाँहरू, होइन? भनेपछि अनि उहाँहरूले आफूले जितेका ठाउँहरू भन्नुभयो, आफूले जितेका वडाहरूमा हामीले काङ्ग्रेसको प्रचारै गर्नु पर्दैन भने किन गठबन्धन गर्नु पर्यो? त्यसो भए जाउँ न त, नेपाली काङ्ग्रेस सिङ्गल सिङ्गल जानुहोस्, हामी सिङ्गल सिङ्गल जान्छौँ। कसले राम्रो काम गरेको छ जनताले पत्याइहाल्छ नि त्यहाँ। त्यो अरूसँग गठजोड गर्नुपर्ने आवश्यकतै छैन। जाउँ, राम्रो काम गरेको छ भने
त्यसो भए उहाँ कहाँ आउँदाखेरि जसरी
एकल
सँगै जाउँ।
उहाँले भन्नुभयो साफे बगर लगायतका ठाउँहरूमा तपाईँहरूले जितेका ठाउँमा भ्यू टावर छन् कि छैन पहिला तपाईँले सोधेर आउनुहोस्।
अब होइन, यो
अनि भ्यू टावर त बनेका छन्, तपाईँहरू ढाड्ने त
होइन, मैले भने नि अघि तपाईँलाई संस्कारको रूपमा विकास गरियो नि जुन अपवाद एक दुई ठाउँको उदाहरण दिएर नेपाली काङ्ग्रेसले यसो गर्यो, हेरौँ न त कसको होइन कसको मैले वास्तवमा साफे बगरको यो के अरे विनायकको बारेमा मलाई जानकारी छैन, थाहा नभएको कुरा गर्नु पनि हुँदैन।
होइन, बनाउनु त बनाएको रहेछ, नेपाली कङ्ग्रेसको चाहिँ स्थानीय तहमा जितेको ठाउँमा बनाएको रहेछ नि।
अब त्यहाँ बनाएर रहेछ भने पनि के कारणले बन्यो त्यो सोध्न सकिन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने संस्कारका रूपमा हेलिकप्टर मैले भन्न खोजेँ, मैले भने नि त हेत्तेरिका, प्रायोरिटी के हो भन्ने कुरा हो, जनताको प्रायोरिटी के हो।
होइन होइन, भ्यू टावरै बन्नु नराम्रो चाहिँ होइन, फेरि भ्यू टावरै बन्नु नराम्रो होइन, तर आवश्यकता र औचित्यका आधारमा बनाउने हो भन्ने सवालमा पनि रहे। ए त्यसमा तपाईँले बनाएको ठाउँमा चाहिँ प्रायोरिटी दिनुभएको छ।
मैले भने नि त सर, मैले के भने भने उहाँले जनतालाई थाहा जनताको विचार बुझ्नु अहिले जाँदै रहेछ काङ्ग्रेस भनेर सोध्नुभयो कि। मैले उहाँलाई भन्न खोजेको कुरा के हो मात्रै हो भने त्यो समयअनुसार त आवश्यकताहरू फरक फरक भइरहन्छ नि त, होइन? कि 10 वर्ष अगाडि माओवादीले लेखा, 50 वर्ष अगाडि माओवादीले लेखा जे कुरा थियो त्यही अहिलेको माओवादीले लागू गर्यो भने हुन्छ त? त्यही हो कम्युनिस्ट सिद्धान्त होइन, त्यही अनुसार चल्ने हो।
होइन, विचार दूरदर्शी, विचार दूरदर्शी,
त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने जसरी संस्कारका रूपमा भ्यू टावर बनाएर हेलिकप्टर चढेर उद्घाटन गर्ने त्यो चलन चलिरहेको छ कि अहिले, त्यसको मात्रै कुरा गर्न खोजेको मैले,
विचार सिद्धान्त भनेको दूरदर्शी हुन्छ
त्यसो भए अहिले जस्तो मैले उहाँलाई प्रश्न गर्दाखेरि जस्तो माओवादीका अध्यक्ष प्रचण्डले पनि रोल्पामा गएर भ्यू टावरको उद्घाटन गर्नुभयो, तपाईँकै पार्टीका अध्यक्षले पनि
अरू कुरा होइन, होइन? त्यसैले
गर्नुभयो।
भ्यू टावरको उद्घाटन गर्नुभयो। त्यसो भए आज कम्युनिस्ट पार्टीभित्र चाहिँ भ्यू टावरको उद्घाटन गर्ने प्रतिस्पर्धा छ होइन त?
यस्तो त्यसलाई पनि त्यसरी नभनौँ। उहाँले भन्नुभएको संस्कारिक रूपमा यी कुराहरू भयो भन्ने कुराहरू भन्दा पनि ल यो सुन्नुहोस्, ल आवश्यकताको कुरा गर्नुभयो।
संस्कारको स्थापना या सुरुवात गर्ने अहिले कम्युनिस्ट पार्टी भनेर उहाँले भन्नुभएको छ।
यहाँ सुन्नुहोस्, जस्तै विकासका कुरामा कुन कुन ठाउँमा के आवश्यकता छ भन्ने कुराहरूमा जुन ठाउँमा भ्यू टावरको आवश्यकता छ, हामी सँगसँगै विकासको एउटा मेरुदण्डको रूपमा हामीले पर्यटनलाई पनि लिएको छौँ, त्यो सँगसँगै हामीले प्रवर्धन गर्ने कुरामा भ्युटाहरू पनि एउटा माध्यम हो होइन।
होइन, त्यसमा त प्रश्न रहेन, किनकि भ्युटाहरू पनि औचित्यको आधारमा, आवश्यकता आधारमा गर्ने हो।
भनेपछि त्यो बोल्नुपर्ने त्यसको औचित्य छैन, आवश्यकता छैन भन्ने कुरा होइन।
तर जनता चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारको एउटा भुमरिया परिरहेका छन्, तर भ्युटाहरू देखाएर कसलाई देखाएको त्यो जनताले त्यही हेरेर चाहिँ अब चित्त बुझाउने हो भन्ने प्रश्न छ।
यहाँ सुन्नु, जनता शिक्षा, स्वास्थ्य र रोजगारको उसमा भइरहेका छन् भन्ने कुराहरूमा अब तपाईँले सोध्ने प्रश्न, म त अझ विद्यार्थीको प्रतिनिधित्व गरिरहेको छु, उहाँ पनि प्रेमजी पनि भर्खरै भर्खरै 2-4 दिन भयो विद्यार्थीबाट पार्टीमा जानुभएको होइन, आलै हुनुहुन्छ भर्खरै भर्खरै भर्खरै।
अझै आलै हुनुहुन्छ, दिमाग अझै ताजै छ।
भनेपछि हामीलाई विद्यार्थीका कुराहरू पनि बढी बढी सोध्नुहोस्। साँच्चै शिक्षा, स्वास्थ्य र रोजगार हामीले मौलिक अधिकार बनाइसकेका छौँ भने, संविधानमा त्यो गरिसकेका छौँ भने त्यो कार्यान्वयन पक्ष नेपालको संविधान कार्यान्वयनमा छ कि छैन, यो कुराहरूतिर जाउँ न हामी।
ल ठिक छ, अब ठिक छ, मैले यो विषयमा आउनै बाँकी छ। जस्तो उहाँबाट सुरु गरेँ है त, जस्तो आज युवाहरू चाहिँ कस्तो अवस्थामा छन् देशका भन्ने एउटा सवाल आउँछ भने युवाहरू नेतृत्वले जे भने त्यसैको चाहिँ अनुसरण गर्ने, आफ्ना एजेन्डा छुट्टै सिद्धान्त या भनौँ आफ्ना एजेन्डा अगाडि लिएर जान सक्दैनन्, किनकि नेतृत्वको एउटा गुणगान नगाइकन, भजन नगाइकन नेता बन्ने अवसर या अवस्था नेपालमा आज छैन।
त्यसो होइन, पहिला त आफ्नो क्षमताको कुरा गर्नु पर्यो। आफूले क्षमता अभिवृद्धि गरेर च्यालेन्ज गर्ने कुरा हो कि युवाले आरक्षण माग्ने चिज होइन। युवा वर्ग भने आरक्षण माग्ने चिज होइन नि त।
अनि युवा चाहिँ त्यो अवस्थामा पुगेका छन् आज, आरक्षण माग्ने अवस्था भन्ने छ।
होइन होइन होइन, माग्ने अवस्थामा पुग्नु भएन नि त युवाहरू। युवाले आफ्नो क्षमता अभिवृद्धि गर्नु पर्यो।
त्यही त च्यालेन्ज दिन सक्ने अवस्थामा युवा जानुपर्ने हो, तर
छन् नि, किन नहुनु, युवा छन् नि, धेरै थुप्रै साथीहरू छन् नि। नेपाली काङ्ग्रेसमा त अझ दुईटा दुईटा महामन्त्री युवा पाएको छ, कति कति थुप्रै पदाधिकारी हुनुभएको छ, केन्द्रीय समितिमा आउनु भएको छ।
अहिले भर्खर पो हुनुभयो। त्यो योभन्दा अगाडि त बुढाहरूको पार्टी भन्थ्यो नेपाली कङ्ग्रेसलाई।
त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने पार्टीमा, सङ्गठनमा युवाहरूको उपस्थिति छैन भन्ने कुरा होइन, तर त्यहाँ भएकाले कतिको काम गरिरहेछन्, युवाका पक्षमा कतिको त्यहाँभित्र चाहिँ आफ्नो एजेन्डाहरूलाई कति सशक्त रूपमा राखिरहेछन् भन्ने कुरा गम्भीर सवाल हो।
तर आज शिक्षाको कुरा गर्दा तपाईँहरू चाहिँ शिक्षा स्वास्थ्यको हरेक कुरा एजेन्डा लिएर हिँड्नुहुन्छ, तर तपाईँहरू विद्यार्थीबाट राजनीति गर्नेहरूले शिक्षा स्वास्थ्यको बारेमा तपाईँहरूले उल्लेख गरेको उपलब्धि हासिल चाहिँ के के हुन् त ल भन्नुहोस् त? विद्यार्थी राजनीति गर्ने मात्रै या चाहिँ विद्यार्थीहरूलाई भन्ने भने राजनीतिमा चाहिँ घुसाउने या चाहिँ यो अलिक दुरुपयोग भयो भन्ने प्रश्न पनि छ है।
होइन होइन, शिक्षाका लागि एक्ज्याक्टली म भनौँ दुई
पढ्ने विद्यार्थीलाई तपाईँहरूले बिगारिरहनु भएको छ भन्ने प्रश्न छ।
तिनवटा कुरा भनौँ, म उपलब्धि भएका कुराहरू भन्छु, म दुई तिनवटा कुरा मात्रै भन्छु। पहिलो कुरा त हाम्रो विश्वविद्यालयहरूको अवस्था के भइसकेको थियो भने यो के अरे हेलमेट टिचर र टुरिस्ट विद्यार्थी भन्थ्यौँ हामी। सोभिउको निर्वाचन ताका हामी जसरी विद्यार्थी राजनीति गर्थ्यौँ त्यो खालको परिस्थितिबाट अहिले सेमेस्टर प्रणाली भयो। निश्चय रूपमा केही न केही महँगो भएको छ, धेरै साथीहरू त्यो पहुँचबाट टाढा पनि हुनुभयो होला, तर त्यसले एउटा खालको शिक्षामा ठुलो गुणस्तरको फड्को चाहिँ मारेको छ भन्ने मलाई लागेको छ।
आज नेपालमा गुणस्तरीय किसिमको शिक्षाको उपलब्धि तपाईँहरूको कारणले गर्दा भएको छ।
अर्को एक्ज्याक्टली हो, गुणस्तरीय शिक्षाको कुरामा हिजोको भन्दा आज साँच्चीकै नै गुणस्तरीय कुरामा चाहिँ फड्को मारेको छ, एक कुरा। दोस्रो कुरा, फेल हुने प्रणाली जो थियो, यो फेल हुने प्रणालीले मनोवैज्ञानिक रूपमा अन्य अन्य व्यावहारिक रूपमा धेरै ठुलो समस्या थियो।
फेरि अहिले त विद्यार्थीहरू पढ्न पनि एकदम अल्छी मान्न थाले ताकि पास भइहालिन्छ भन्ने मानसिकता पनि विकास भएको छ, त्यो मनोवैज्ञानिक रूपमा भन्ने पनि छ।
त्यसो होइन, केही कुरा पोजिटिभ भएपछि केही कुरा नेगेटिभ हुन्छन्, तर बढी पोजिटिभ कसरी भयो भन्ने कुरा मात्रै उल्लेख गर्न खोजेँ मैले। नेगेटिभ अब पढ्दै नपढ्ने त्यसै पास गरायो भन्ने त होइन नि त, केही न केही त त्यहाँ लिया होला नि त त्यो कुरा।
त्यसो भए ठिक छ, केही न केही गर्नुभयो, ठिक छ। अब यहाँ कहाँ आएँ, उहाँ चाहिँ विद्यार्थीको राजनीति गर्दै हुनुहुन्छ, अनेरे सुबेको उपाध्यक्ष पनि हुनुहुन्छ अहिले।
हजुर
त्यसो भए तपाईँहरू चाहिँ अब विशेष भन्दाखेरि राजनीति गर्ने होइन, विद्यार्थीहरूलाई विशेष गरी राजनीतिमा समावेश गराउने र विद्यार्थीहरूको नाममा राजनीति गरेर नेता बन्ने सोच चाहिँ तपाईँहरूमा छ भन्ने एउटा आरोप लाग्छ तपाईँहरूलाई।
हिमालजी, पहिलो कुरो यो अहिले ठिक प्रश्न तपाईँले गर्नुभएको छ। हामी युवाहरूलाई, विद्यार्थी नेताहरूलाई समाजले हेर्ने दृष्टिकोण, समाजमा लाग्ने एउटा चार्ज तपाईँले छर्लङ्ग पारिदिनु भएको छ। हामी त्यो होइनौँ। हामी राजनीतिलाई साँच्चै यङ जुन टपरहरू, युनिभर्सिटीका टपरहरूलाई हामी साँच्चै विद्यार्थीहरूलाई नेता बनाउन चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। सबै पोलिटिक्स डर्टी गेम होइन, पोलिटिक्स समाजको अनिवार्य हो, अपरिहार्यता हो भन्ने बुझाउन
त्यो चाहिँ हो मोती सर, तर अहिले कतिपय विद्यालयमा देखिन्छ क्या, विश्वविद्यालयहरूमा या चाहिँ कलेजहरूमा नेताहरू बिचमा चाहिँ झडप गर्ने, विद्यार्थीको चाहिँ पढाइ नै चाहिँ डिस्टर्ब हुने अवस्था छ नि त आज।
खोज्दैछु। अनि विद्यार्थी नेता एकैछिन है, एकैछिन, विद्यार्थी नेता पढ्दैनन्, यिनीहरू पास हुँदैनन्, हजुर अरूलाई बिगार्छन् भन्ने तपाईँले अघि एउटा शब्द भन्दै हुनुहुन्थ्यो प्रेमजी बोल्दाखेरि, तपाईँहरूले अरूलाई बिगार्दै हुनुहुन्छ, हामीले अरूलाई बिगारेको होइन, हामी समाज बनाउन हिँडेका हौँ। साँच्चै अहिलेको टेन्डेन्सी नेता भइसकेपछि पढ्दैन, लेख्दैन, यसलाई जान्दैन, केही नसकेपछि मान्छे नेता बन्छ भन्ने कुराहरू यो सरासर गलत छ। त्यो नेता भन्ने चिज कुनै समाजको प्रतिबिम्ब हो, समाजको ऐना हो, यो कुनै अर्को ठाउँबाट आएको होइन। हामीले तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले र आम हाम्रा अभिभावकहरूले पनि सोचिदिनुपर्छ, साँच्चै पोलिटिक्स गर्नका लागि युवा चाहिन्छ, युवा सोच चाहिन्छ। त्यो युवासँग, त्यो सङ्गठनसँग समाज परिवर्तन गर्ने एजेन्डा चाहिन्छ भन्नुपर्छ।
तपाईँलाई एउटा सिधा प्रश्नको जवाब दिनु न, जस्तो आज जुन तपाईँहरूले कलेजहरूमा राजनीति गर्नुभएको छ, जुन किसिमको तपाईँहरूको सङ्गठन पनि छ, विद्यालयहरूमा पनि छन्, यो त देखिन्छ। तर एउटा पढ्दै गरेको विद्यार्थीलाई भनौँ न, एउटा विद्यार्थी युवालाई त्यो राजनीतिक चेतना घुसाउन आवश्यकता थियो कि उसले पढ्ने वातावरण सिर्जना गर्न आवश्यकता थियो भन्ने सवालको प्रश्नमा त अलिकति तपाईँहरूलाई जवाब दिन गाह्रो होला।
होइन, गाह्रो छैन, पटक्कै छैन। तपाईँले सोध्नुभयो भने सुन्ने पनि धैर्यता राख्नुहोस्, म भन्छु।
प्लिज सटिङमा
भन्नुहोस्, आज राजनीतिक चेतना मात्रै थिएन, हामी राजनीतिक चेतना राजनीति गर्नको लागि मात्रै होइन, अधिकार माग्नको लागि मात्रै होइन, कर्तव्य बोध सहितको राजनीतिक चेतना हुनुपर्छ, दिनुपर्छ भन्ने कुरा।
वातावरण खलबलिएको हुन्छ क्या, विद्यालयभित्र झगडा पर्छ, तपाईँहरू बिचमा एकअर्काको चाहिँ राजनीति गर्दा त त्यहाँ एक किसिमको हुलदङ्गा हुन्छ, देखिएको छ कतिपय सन्दर्भमा।
आज नेपालको विद्यार्थी आन्दोलनलाई हिजो टायर इँटा र ढुङ्गाको मात्रै नगर्नुहोस् न।
त्यो ढुङ्गा बोक्न लगाउने, इँटा बोक्न लगाउने, ढुङ्गा हान्न लगाउने युज गरियो, नेताहरूले विद्यार्थीको ढाडमा टेकेर राजनीति गरे भन्ने आरोप छ त आज।
अहिले कमसेकम हो त्यो त्यति बेला हामीले राजनीति परिवर्तनका लागि गरेका थियौँ। हेर्नुहोस्, त्यति बेला विद्यार्थी आन्दोलनले यो देशमा स्वतन्त्रता ल्याउनुको लागि गरेको थियो, यो देशको लोकतन्त्र ल्याउनुको लागि गरेको थियो।
ठिक छ, यहाँ म उहाँ यही प्रश्न गर्छु।
आज त्यो होइन। आज कमसेकम हामी समृद्धका लागि पनि विद्यार्थी सारथी हो भन्ने कुरामा हामीले देखाइसकेका छौँ। जस्तै अखिलको कुरा गर्दैछु म एकैछिन।
ल
तपाईँले अहिले हामी कमसेकम हामीले प्राप्त गरेको शिक्षाले हामीले नेपालमै केही गर्न चाहने युवा साथीहरूले जोसँग पुँजी छैन त्यसले सरकारको दायित्व हो भन्ने हिसाबमा हामीले हाम्रो सरकारको पालामा अनेरास्ववियुले उठाएको एउटा मुद्दा हो, सर्टिफिकेट धितो राखेर लोन लिने कुराहरू। के यो साँच्चै ढुङ्गा हान्नको लागि मात्रै छ? यसमा देश निर्माणको लागि छैन?
ठिक छ, ठिक छ। अब यो अन्तिममा छ, हामी उहाँलाई यही प्रश्न गर्छु। जस्तो आज त तपाईँको पार्टीभित्र भनौँ न युवाहरू तपाईँहरूको चाहिँ विद्यार्थी राजनीति गर्दै हुनुहुन्छ होइन, नेविसङ्घकै कुरा गर्दाखेरि पनि जो नेविसङ्घले विद्यार्थीहरूलाई युज गरेर विद्यार्थीहरूलाई चाहिँ ढुङ्गा मुढा हान्न लगाएर विद्यार्थीको ढाडमा टेकेर राजनीति गर्न खोज्यो, विद्यार्थीको या विद्यालयभित्र चाहिँ पढाइ गर्ने पढ्ने वातावरण चाहिँ खलबलायो भन्ने आरोप लाग्छ, त्यो तपाईँहरूको पार्टीको भातृ सङ्गठन नेविसङ्घले चाहिँ गरेको छ कि छैन?
म यहाँलाई गर्वका साथ यो कुरा आम यहाँको टेलिभिजन हेरेर बस्नुहुने आम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि यो कुरा सुनाउन आवश्यक ठान्छु। नेपाल विद्यार्थी सङ्घले विद्यार्थी आन्दोलनको एउटा जननी विद्यार्थी सङ्गठन भएको नाताले राजनीतिक परिवर्तनको अग्रमोर्चामा नेतृत्व गर्यो र अहिले परिस्थिति ठ्याक्कै फेरिएको छ। अब राजनीतिक आन्दोलनको आवश्यकता छैन। राजनीतिक परिवर्तन समाप्त भइसकेपछि अब आर्थिक लगायत वर्गीय मुद्दाहरूमा हामी बढी केन्द्रित हुनुपर्छ भनेर हिजो जसरी 20औं वर्ष एउटै कलेजमा बसेर राजनीति गर्ने, राजनीतिकै लागि मात्रै विद्यार्थी बनिरहने जो संस्कार थियो, त्यो संस्कार नेपाल विद्यार्थी सङ्घले यसपालिबाट तोडेको छ। हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 28 वर्षको उमेर कायम भइसकेपछि सङ्गठन पनि 32 वर्षभन्दा माथिकाले चलाउने होइन, रेगुलर विद्यार्थीले नै विद्यार्थीको नेता बन्नुपर्छ भन्ने अभियान अन्तर्गत अहिले पार्टीले निर्णय गरेको छ। अहिलेको सभापति पनि 32 वर्ष मुनिको आउनुभएको छ। त्यसैले अब साँच्चीकै विद्यार्थीको जो मुभमेन्ट थियो, हिजो राजनीतिक परिवर्तनको मात्रै मुभमेन्ट थियो, अब त्यो मुभमेन्ट चाहिँ फेरिएको छ। समयको आवश्यकता पनि त्यो फेरिनुपर्छ भन्ने हो र हामी अहिलेको विद्यार्थी आन्दोलन चाहिँ अर्को बाटोमा लिन खोजेको।
हस् हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो।
धेरै धेरै धन्यवाद यहाँलाई पनि आफ्ना विचार राख्ने मौका।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो विचारहरू तपाईँको लोकप्रिय टेलिभिजन मार्फत राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता प्रेमराज जोशी र नेकपा एमालेको भातृ सङ्गठन अनेरा सुबीका उपाध्यक्ष मोती विक। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।